है। पर्दा पछाडिको खेल त्यहाँ के हो त? गृहमन्त्रीलाई सबक सिकाएको पनि हुनसक्छ। अहिले सशस्त्र प्रहरी रिसायो नि त, गृह प्रशासनसँग सशस्त्र प्रहरी रिसायो, यो त हो ग्यारेन्टी। सूचना लुकाउने काम नेपाल सरकारबाटै भएको छ, नेपाल सरकारको विङ्सहरूबाट भएकोले अनि मान्छेहरू अन्यलमा परेर सुनसरी जिल्ला त विद्रोह भयो भयो, त्यो वीरगञ्जसम्म, जनकपुरसम्म, सिरासम्म, सप्तरीसम्म, चितवनसम्म पुगिसक्यो।
चितवनसम्म आइपुग्यो नि।
यो किन भन्दाखेरि सरकारले सही समयमा सही सूचना दिन नसकेर यो भएको। फेरि सुदन गुरुङको सातो खाना पनि यो आन्दोलन भएको जस्तो लाग्छ मलाई त, सातै खाइदिए। सुदन गुरुङको मुटु थर्र कपाउनको लागि पनि यो एउटा ट्रेलर भन्छ नि हामी, एउटा नाटक मञ्चन भएको हो कि
बालेन नेतृत्वको सरकार पूर्णतः घेराबन्दीमा परेको हो अब सबै कुराले।
होइन? घेराबन्दीमा कसरी पर्छ? घेराबन्दी त उसको परेको थियो, केपी ओलीको, एकछिनमै दुई दिनमै घेराबन्दीमा परेर भाग्नु परेको थियो। त्यस्तो भाग्नुपर्ने स्थिति छैन यहाँनिर, किनभनेदेखि सेना यति छिटो एक्सनमा गएको यो नै पहिलोपल्ट नेपालको रेकर्डमा। प्रहरीले आफूमाथि लाग्न खोजेको आरोपलाई अर्को अदृश्य शक्तिमा हाल्न खोजेको हो भने त्यो हाल्न खोज्दा यति दिन बित्यो नि त, जसले गर्दाखेरि झन् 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 उग्र भएर गयो। प्रहरीको गोली नै होइन भन्न थाल्यो अब त्यहाँनिर। अझ पनि रवि लामिछानेलाई हुटिटाउँ पर्वती उसमा रहेछ, अहिले देखिहाल्नु भएको छ भन्न थालिसक्यो नि त। प्रचण्डले त्यही भने हो नि त, एक दिनमै हुँदो रहेछ जागिरमा, हामी बेकार 10 वर्ष गरेछौँ। अन्तर्राष्ट्रिय त्यसमा घुसपैठ भयो भने त्यो आन्दोलनले विकसित हुँदै हुँदै जान्छ, तर यो आन्दोलनमा अन्तर्राष्ट्रिय घुसपैठ होइन, यो तस्करहरूको घुसपैठ हो। यो सुदन गुरुङको त्यो चलखेल, अब सुदन गुरुङ जाँदैन नि बोर्डर एरिया घुम्न, हैट भनेर तर्सी। हिजो अस्ति बोलाएको थियो अरे, पिए पठाएर आफू गएन अरे। पार्टी दुइटै हातले यसो खुच्चिम गरेको छ नि अहिले त, दुइटै हातले खुच्चिम भन्दैन, दुइटै हातले। राजसभा पनि खरे खोला मात्रै हो जस्तो लाग्छ मलाई। 3 करोड नेपाली जनताले यो बुझेछन् सेनाले हामीलाई गोली हान्दैन भने सेना बिस्तारै शासनमा आउनको लागि सेनाले गोली हान्नै भएन नि त्यो त। त्यो गोली जसले हानेर त्यो मेहताजीको मृत्यु भयो, त्यो गोली प्रहरीको हो कि अर्कोको हो? बत्ती निभाएर गोली हानेको छ। अब बत्ती निभाउन लगाइएर गोली हानेको हो भने त ठुलो षड्यन्त्र हो। 25 राउन्ड हवाई फायर गर्ने ठाउँमा अर्कोले आएर कसरी हान्छ? त म चकित भएँ। अर्को तेस्रो शक्ति आएर गोली हान्नु भन्ने कुरा अझै म विश्वस्त छैन। त्यो प्रुफ चाहियो क्या सबभन्दा पहिले त। म चाहिँ वैदिक सनातन चाहिँ हुँ, अब हिन्दू भन्न चाहिँ मलाई डर लाग्छ किन मलाई बाटोमा हिँड्नुपर्छ। वैदिक सनातन मात्रै राख्ने कि नराख्ने भन्ने पनि बहस हुनसक्छ यो काण्डहरूले गर्दाखेरि। केमिस्ट्री नै मिलेन नि त त्यतिखेर। अदालतको पनि पानी नाप्न सजिलो हुन्छ। बल्ल बल्ल म सफल भएँ भन्छ त्यो अर्थमन्त्री, फेरि मुसु मुसु हाँसेर फेरि।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, विशेष गरी समग्र इतिहासको पाटो, त्यसमा पनि तराई मामलाको पाटो तपाईँ धेरै जानकार हुनुहुन्छ र यसैमा तपाईँले गहिरो अध्ययन पनि गर्नुभएको छ। अहिले हिन्दू र मुस्लिमको रूपमा तराईमा जुन खालको अवस्था देखा परेको छ सुनसरी घटनापछि, यो बढ्दो क्रममा फैलिँदो क्रममा छ, यसलाई तपाईँले कसरी लिनुभएको छ र विशेष गरी तराई क्षेत्रमा हिन्दू र मुसलमानको यस्तो दङ्गा फसाद विगत लामो समयदेखि पटक पटक किन भइरहन्छ र यो पटक अलिकति फरक खालको किन भइराखेको छ, यसलाई कसरी लिनुभएको छ?
सबभन्दा पहिलो प्रश्न आउँछ, घटना यस्तो हुनु हुँदैन थियो, राति बत्ती निभाएर गोली हानेको छ होइन, बत्ती निभाएर गोली हानेको छ। अब बत्ती निभाउन लगाइएर गोली हानेको हो भने त ठुलो षड्यन्त्र हो, तर बत्ती आफै पनि निभिरहन्छ, त्यही भएर निभ्यो भन्ने खालको संजोग परेको मात्रै परिबन्ध हो भन्ने कुरा त्यो पनि क्लियर। दुईवटा कुरा क्लियर के आएन नि अहिलेसम्म, यत्रो जुन भइरहेछ नि अहिले भर्खर तपाईँसँग कुरा गर्नुभन्दा अगाडि मलाई सिरा जिल्लाबाट फोन आइरहेको थियो। मैले सिरा जिल्लामा कुन कुन ठाउँमा कसले कस्तो को को सहभागी भएर गरेँ भन्ने खालको कुरामा त्यहाँनिर मैले बुझिरहेको थिएँ क्या। अब मैले के देखेको छु भने दुईवटा कुरा यहाँ अलमल भएको कुरा, एउटा त्यो गोली जसले हानेर त्यो मेहताजीको मृत्यु भयो, त्यो गोली प्रहरीको हो कि अर्कोको हो, अहिलेसम्म क्लियर छैन। 25 राउन्ड फायरिङ गर्ने अथवा हवाई फायर गर्ने प्रहरी त प्रमाणित भइसकेको छ त्यही ठाउँमा। 25 राउन्ड हवाई फायर गर्ने ठाउँमा अर्कोले आएर कसरी हान्छ? त्यो को हाने देख्दैन उसले आफूले फायर गर्दाखेरि। त्यहाँ प्रश्न छ, प्रहरीले आफूमाथि लाग्न खोजेको आरोपलाई अर्को अदृश्य शक्तिमा हाल्न खोजेको हो भने त्यो हाल्न खोज्दा यति दिन बित्यो नि त, जसले गर्दाखेरि झन् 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 उग्र भएर गयो। प्रहरीको गोली नै होइन भन्न थाल्यो अब त्यहाँनिर। अब हेर्नुहोस् है त, अब यो भइसकेपछि प्रहरी गोली हो कि होइन त कसले भन्ने त्यो? अब त्यहाँनिर त्यो गरिसकेपछि प्रहरीको गोलीले मरेको भए यत्रो हङ्गामा हुन्थेन फेरि, मुस्लिममाथि यति आरोप लाग्दैन थियो। तर अब यहाँ के आयो भने बिचमा रोहिङ्ग्या आयो भनेर पहिले पहिले के हुन्थ्यो भने माओवादी जनयुद्धको बेलामा यताउता गएर माओवादीले हानेको भन्थ्यो। मै आफै प्रत्यक्षदर्शी छु, त्यो खोटाङको सदरमुकाममा बुद्धिखर घिम्रे भन्ने एकजना निमित्त न्यायाधीश भएर बसेको थिएँ।
तिनको हत्या अब गाउँबाट घरबाट अदालत आउँदै गरेको थियो, सुट के अरे नेपाली ड्रेस लगाएर चट्टसँगले, तर त्यो खोल्सीमा कसैले उसलाई खुकुरीले छ्याप कि छ्याप काटेर मारिदियो। म त्यहीँ थिएँ, मैले कान्तिपुरमा न्युज लेख्दाखेरि फल्ना मान्छेले यसरी गरेर मारेको भनेर त्यो पुरानो रेसिपी जे थियो गाउँघरमा भएको त्यो रेसिपीको कारणले मारेको भनेर लेखेँ। तर अरू सबै मिडियामा डिआइजी साहबको भनाइ भनेर माओवादीले गोली हानेर मारेको भन्ने आयो क्या। हेर्नुहोस् है, अब माओवादी भन्ने सक्यो नि त, त्यो डिआइजी त्यतिखेरको डिआइजीलाई माओवादीले गोली हानेर मारेको सकिन्छ भनेर उसले गोली हानेर माऱ्यो भनिदियो।
सक्यो।
नेपाल समाचार पत्र अरू पत्रिका त मैले त्यति हेरिनँ, तर नेपाल समाचार पत्रमा र कान्तिपुर दुइटै हेरेँ नि त। कान्तिपुर त मैले आफै लेखेको थिएँ, नेपाल समाचार पत्र हेरेर त म चकित भएँ त्यतिखेर त। डिआइजीको भनाइ राखेर माओवादीले गोली हानेको मात्र, गोली त्यहाँ चलाएकै छैन, गोली लागेको छैन, छ्याप कि छ्याप काटेको छ, त्यो पनि फेरि कसरी भन्न भ्याइदिएको डिआइजीले भने कसरी पनि टरोस् भन्ने भावना भएको मान्छेहरू हो भने यो गलत हो। म त्यस्तै लाग्छ त्यतिखेर जसरी माओवादीको आरोप लगाएँ, तर म त्यहीँ थिएँ, मैले त लास पनि हेरेँ, म त स्पोटमा पनि पुगेँ, अनि पत्रिकामा आएको न्युज र प्रहरीले भनेको भर्सन हेर्दा के देखेँ भने मैले त्यो त गोलमाल देखेँ। त्यहाँबाट मेरो मनमा के आयो भने प्रहरीलाई नै 100% विश्वास गर्नु हुँदैन है। अब अहिले ठ्याक्कै यो केसमा अर्को तेस्रो शक्ति आएर गोली हान्नु भन्ने कुरा अझै म विश्वस्त छैन। त्यो प्रुफ चाहियो क्या सबभन्दा पहिले त। यो पिस्तोलबाट हानेको थियो, यो बन्दुकबाट हानेको थियो, यो गोली त्यो मान्छे यो है भनेर अनुहार चाहियो, मान्छे चाहियो, बन्दुक चाहियो, त्यो कहाँबाट त्यहाँ होइन, त्यति त खोज्न सक्छ नि त प्रहरीले, नेपाल प्रहरीले त। त्यो नभएसम्म त नेपाल प्रहरीले यसमा टार्न खोज्यो। अनि अर्को तपाईँलाई घटना सुनाउँछु। लाहानमा माओवादीले आक्रमण गर्दाखेरि नि, जुन माओवादी लाहानमा आक्रमण गर्यो नि, त्यो घटनामा कस्तो गजबको कुरा, त्यहाँ एउटा राम्रो होटलमा सीमा सुरक्षा बल हुन्छ नि, सिडिओ एसपीहरू जान्छ नि बोर्डर एरियाका, उता कता जनकपुरतिर कता भेला भएको थियो बोर्डर एरियामा कता, अनि उताको र यताको इन्डिया र नेपालको, अनि उनीहरू साँझमा आएर चाहिँ लाहानमा त्यो हाम्रो यता पूर्वतिरको सिडिओ एसपीहरू चाहिँ लाहानमा आएर बस्ने प्रोग्राम राखेको छन् क्या। लाहानमा आएर त्यो होटलमा बसे पनि एक घन्टा आधा घन्टा कति बसे, के सूचना आयो सबै निक्ल्यो होइन जाने भनेर गए। के सूचना आयो मैले भन्नु यति, किन मलाई त सबै कुरा त थाहा छैन, तर उनीहरूलाई केही सूचना त आयो, जसलाई उनीहरू त्यहाँबाट साँझमै हिँडिहाल्यो फर्किए, जबकि त्यहीँ बस्ने भनेर प्लान थियो। होटल मन नपरेर हिँडेको होइन होला, किन होटल पहिले बुक गरेर त पहिलेदेखि धेरैपल्ट तिनीहरू आएर बस्छन्। केही न केही सूचना आयो। त्यही दिन 9:30 10 बजे पछाडि माओवादीले आक्रमण गर्यो। त्यो होटल र त्यो आक्रमण गर्ने ठाउँ त नजिक नजिक थियो, भनेपछि सूचना त आएरै गए। हेर्नुहोस् है, आएरै गयो भनेदेखि नि त यसो गर्दाखेरि यो दुईवटा घटना मैले जब आफैले विश्लेषण गर्छु नि, अनि त्यो पर्दा पछाडिको खेल त्यहाँ के हो त भन्ने कुरा आउँछ है। पर्दा पछाडिको खेल त्यहाँ के हो त सुनसरीमा भन्ने कुरा आउँछ। त्यसैले सबभन्दा पहिलो त डिजे जुन प्रयोग गरेर गयो नि, नेपालको कानुनमा डिजे प्रयोग गर्न पाइने नपाइने के छ व्यवस्था? केही नगरपालिकाहरूले पहिले पहिले डिजे चाहिँ प्रयोग नगर्नु भनेर उर्दी नै जारी गरेको मैले सूचनाहरू सुनेको थिएँ। पर्वहरूमा डिजे प्रयोग गर्न ब्यान्ड भन्ने थियो क्या। अब त्यहाँनिर नेपालको कानुन सबैलाई जानकारी भएन क्या, यो चाहिँ वास्तवमा लागू पनि गर्दैनन् क्या। फेरि नियम बनाउँछन्, जस्तै विवाहमा 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन भन्ने नियम त अहिले पनि छ क्या हेर्नु, तर जन्ती कति लान्छन्, सान देखाउन लान्छन्। भनेपछि यदि डिजे चलाउन पाइँदैन भनेको भए नियम हो भने, डिजे प्रयोग गर्न पाइँदैन भन्ने नियम हो भने प्रहरी प्रशासनले त्यो प्रयोग गर्ने बित्तिकै त्यसको आधा घन्टाभित्रैमा त्यसलाई एक्सन लिएर रोक्न लाउनुपर्छ नि त। ए छोडिदिउँ, आफ्नै त छोराछोरीको बिहा बजाइदिरहेको हुन्छन् होइन। अब त्यो भइसकेपछि के भने कतिपय नियमहरू चाहिँ त्यत्तिकै आफै तोडिरहेको हुन्छन्, अरूलाई पनि हुँदाहुँदै सान देखाउन मान्छेहरूलाई, ठुलो मान्छेहरूलाई के भने ए हाम्रोलाई कहीँ नियम लाग्यो त सुकुम्बासीहरूलाई, दलितहरूलाई अथवा कमजोर मान्छेहरूलाई मात्रै लाग्ने नियम हो भन्ने सोच जब मान्छेको घुस्छ र त्यो सोचलाई अलिकति हप्ता खाने मान्छे, हप्ता पाएपछि प्रहरी प्रशासन अथवा कानुन प्रयोग गर्ने मान्छेहरूले हप्ता पाएपछि त्यो छोडिदिन थाल्छन्, ए जाऊ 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 भन्न थाल्छन्, त्यस पछाडि विकृति आउन थाल्छ। एउटा त्यो पनि कारण हो त्यहाँनिर हेर्नुहोस् है, बोर्डर एरिया हो। अर्को संवेदनशील कुरा के हो भने गृहमन्त्रीलाई सबक सिकाएको पनि हुनसक्छ। अहिले गृहमन्त्री सुदन गुरुङलाई सबक सिकाएको हुनसक्छ, किनभनेदेखि गृहमन्त्री सुदन गुरुङ त्यो एरियामा भन्सारको कस्तो छ स्थिति, चोरी चकारीको भनेर बुझ्न त गएकै हो।
बुझेर उसले के फाइन्डिङ ल्यायो भन्दाखेरि सशस्त्र प्रहरीको त्यहाँको चिफलाई त्यहाँ सरुवा गरिदिए। हेर्नु, त्यहाँको जो कमान्डर हो उसलाई सरुवा गरेर काठमाडौँ पठाइदिए, त्यसको बदलामा अर्को पठाएकै थिएनन्। भर्खर भर्खर घटना ताजै थियो, पठाएकै थिएन अर्को। भनेपछि त्यो के भयो त्यहाँको भन्दा त्यहाँ एउटा भ्याकम त भयो नि त, सशस्त्र प्रहरी रिसायो नि त, गृह प्रशासनसँग सशस्त्र प्रहरी रिसायो, यो त हो ग्यारेन्टी। त्यस पछाडि जब सशस्त्र प्रहरी रिसायो भन्ने बुझ्नुभयो भने कसले यो सुराकी गर त, कसले पोल सुनायो त गृहमन्त्रीलाई भन्ने आउँछ। धेरै मान्छे सुनाउँछ रासोपा भन्ने आउँछ, अहिले त रासोपा सुनाउँछ नि त। रासोपाको त्यहाँको नेताको घरै जलेको छ अहिले। त्यसो भए तस्करहरू भिडे कि क्या हो भन्ने खालको देख्यो। फेरि हेर्नुहोस्, तस्करहरू भिडेर भएको भए त फेरि अर्को काण्ड हो यो त। यहाँ मुस्लिम र हिन्दूको त देखावटी मात्रै भयो, तस्करहरूले कसैसँग बदला लिनको लागि भने त पहिले पहिले थियो नि, आउँछ नि गृहमन्त्री चेन्ज हुने बित्तिकै सुन तस्करहरूको लाइन चेन्ज गर्ने गर्छ नि त पहिले पहिले। त्यसै त्यहाँ पनि गृहमन्त्री चेन्ज भएपछि कतै पुरानो एमाले काङ्ग्रेस निकट भएका फोरमका निकट भएका तस्कर के अरे लाइन मिलाउनेहरूलाई हटाएर रासोपाका निकटलाई ल्याएर राख्न खोज्ने क्रममा यो घटना भयो कि त्यो पनि तपाईँको कारण छ है फेरि त्यहाँनिर। यसो हो भने त टिकापुर घटनाको याद आउँछ फेरि। हेर्नुहोस्, टिकापुर घटनामा पुलिसले हतियार नचलाएपछि पुलिसको मृत्यु भयो धेरै। यहाँनिर प्रहरीको इन्सपेक्टरको पनि 5-6 ठाउँमा टाँका लागेको छ भनेको छ क्या, आएको छ त्यो न्युज त्यति हाइलाइट गर्दैन मान्छेले, टाँका लागेको फोटो देखाउँदैन मान्छेले। हेर्नुहोस् है, प्रहरीहरू घाइते पनि भएको छ नि त। भने यदि प्रहरीले गोली नचलाएको भए त टिकापुरको घटना यस्तो हुने रहेछ। घेरेर प्रहरीलाई त झ्याम कि झ्याम प्रहरी त मर्न सक्थे। तर अब फेरि के छ भने प्रहरीले हामीले गोली चलाएको भन्नलाई सक्दैनन्। भनेपछि अस्ति भर्खर के छ, सिंहदरबार जलाएका भदौ 24 गतेको घटना छ नि त। त्यो घटनाले गर्दाखेरि प्रहरी र उसको त मनोबल गिरेछ, आतङ्क पनि भएको छन्, जे पनि गरिदिन्छन् भनेर। अनि त्यसो भए डिफेन्सको लागि पनि उनीहरू लड्नुपर्ने स्थिति छ। अनि सिडिओको आदेश कुरेर बस्नुहुन्छ, आफ्नो छवटा टाँका लागिसक्यो, अनि यहाँ के अरे ठाउँको फुटेर मर्ने बेला भइसक्यो, अनि सिडिओको आदेश कहिले आउँछ भने पर्खेर बस्छ कसैले? तर त्यो कुरा भन्न प्रहरी प्रशासन तयार छैन फेरि। हेर्नुहोस्, त्यसो भइसक्यो भने सूचना लुकाउने काम नेपाल सरकारबाटै भएको छ, नेपाल सरकारको विङ्सहरूबाट भएकोले। अनि मान्छेहरू अन्यलमा परेर सुनसरी जिल्ला त विद्रोह भयो भयो, त्यो वीरगन्जसम्म, जनकपुरसम्म, सिरासम्म, सप्तरीसम्म, चितवनसम्म पुगिसक्यो।
चितवनसम्म आइपुग्यो नि।
यो किन भन्दाखेरि सरकारले सही समयमा सही सूचना दिन नसकेर यो भएको। फेरि
अब यसले कस्तो रूप लिने देख्नुहुन्छ डाक्टर साहब? अब धेरै मान्छेहरू सशङ्कित छन्, जातीय र धार्मिक हिंसा एकैपटक सुरु हुने हो कि अब यसले अर्को विकराल रूप लिने हो कि तराईमा भन्ने छ। अब हिन्दूवादी भन्ने सङ्गठनहरू सक्रिय भएर यसमा सडकमा प्रदर्शन पनि गरिराखेका छन्, मसाल जुलुस गरिराखेका छन्।
त्यो होइन, मैले के सुन्नुहोस्,
यसलाई कसरी लिने डाक्टर साहब? अब यो त गम्भीर कुरा भयो।
नेपालको हिन्दूहरू नि 1% हिन्दू अलिकति मर्न मार्न तयार हुन्छन्, 99% हिन्दूहरू चाहिँ जे छ यथास्थितिमा बस्नुपर्छ, मिलेर बस्नुपर्छ भन्ने पक्षमा छन्। जसको नाम लिएर त्यो हिन्दूहरू एकदम उच्छृङ्खल कुरा गर्छन्, केही 1% हिन्दूहरू पृथ्वीनारायण शाहको नाम लिन्छन् नि है, पृथ्वीनारायण शाहको नाम लिन्छन्, महेन्द्रको नाम लिन्छन् होइन। तिनीहरूले के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरण गर्न भारतबाट मुस्लिमहरू ल्याउनु भएको थियो हतियार बनाउनलाई। हेर्नुहोस्, राजाले मुस्लिमहरूलाई संरक्षण दिएर त्यो गाउँघरको सिप भन्छ नि, के अरे सौन्दर्य सिँगारका वस्तुहरू बेच्नलाई मुस्लिमहरूलाई लगाएको थियो। त्यो आदेश के अरे सरकारले संरक्षण गरेर गरेको थियो त्यो। हेर्नुहोस् नेपालमा। अनि भने मुस्लिमहरूको सहयोग लिने, मुस्लिम दरबारको अगाडि मुस्लिमहरूलाई मस्जिद बनाउनु दिएको थियो नि त्यहाँनिर, हेर्नु न, त्यसै नेपाल दरबार त्यो त्रिचन्द कलेज अगाडि त्यो त राजवंशले दिएको हो नि त बस्नलाई त, मुस्लिमहरूको सहयोग, किन उनीहरूको सिपको सहयोग लिए है। कालीगढी उनीहरूको जुन छ नि सिप, त्यो सिपको नेपाल सरकारले भरमग्दुर प्रयोग गरेछ। राजा महेन्द्र अथवा वीरेन्द्र मोहम्मद मोहसिन भन्ने मान्छे को थियो त? ए उसलाई त ठुलो पदमा दिएर राखेको थियो नि पञ्चायतले पनि, होइन र? मुस्लिमै थियो नि त। अहिलेको त्यो के शाह भन्ने छ नि, बालेन्द्र शाहले त्यो संविधान बनाउनलाई प्रयोग गरेको व्यक्ति हो, उसको हजुरबाउ। अब त्यसो भएपछि के हुन्छ भने केही हिन्दूहरू इतिहास हेरेर है राजा महाराजाले त मुस्लिमहरूलाई आफ्नो उनीहरूको सिप प्रयोग गर्नलाई उनीहरूलाई संरक्षण दिएर राखेको थियो। हामी किन मुस्लिमको विरोध गर्ने, हामी मुस्लिम दाजुभाइसँग मिलेर बस्नुपर्छ, उहाँहरूलाई के अरे हामीले संरक्षण दिएर राख्नुपर्छ भन्ने सोच भएको म जस्तो मान्छे यहाँ पनि छन् हिन्दू।
जसले चाहिँ अब हिन्दू भन्दा चाहिँ हिन्दू भन्न चाहिँ काटमार गर्नुपर्छ भन्ने सोच भएका मान्छेहरूले चाहिँ भने बरु म चाहिँ के गर्छु भनेदेखि है हिन्दू भन्नु बरु म आफूलाई वैदिक सनातनी मात्रै भन्न मन लाग्न थाल्यो अब मलाई। म चाहिँ वैदिक सनातनी चाहिँ हुँ, अब हिन्दू भन्न चाहिँ मलाई डर लाग्छ किन मलाई बाटोमा हिँड्नुपर्छ। हिन्दू शब्दलाई यति विवादास्पद बनाइदिइसके। अनि मलाई त्यो के आउँछ, सत्यमोहन जोशीको याद आउँछ के। सत्यमोहन जोशीले दुईपल्ट तिनपल्ट मैले भेट्दाखेरि उहाँसँग यस्ता कुराहरू गरेको थिएँ। मैले के भने विजय चाहिँ यो हिन्दू भने त 2007 साल पछाडि मात्रै नेपालमा त्यो शब्द चलन सुरु भएको, त्योभन्दा अगाडि त वैदिक सनातनी भन्थे। त्यसमा बौद्ध धर्म अथवा किराँत धर्म अथवा के अरे हिन्दूहरू जुन भन्छ सनातन वैदिक यी सबै मिलेर बसेका थिए। यो बिचमा कहाँबाट आयो हिन्दू शब्द भन्ने भन्थे। अब हिन्दू शब्द नै राख्ने कि नराख्ने, वैदिक सनातनी मात्रै राख्ने कि नराख्ने भन्ने पनि बहस हुनसक्छ यो काण्डहरूले गर्दाखेरि है। तपाईँ त्यो पनि छ एउटा घटना, यसको प्रभाव त्यस्तो पनि पर्न सक्छ। तर तपाईँले अघि भनेको क्वेसनको एन्सर के भने अन्तर्राष्ट्रिय त्यसमा घुसपैठ भयो भने त्यो आन्दोलनले विकसित हुँदै हुँदै जान्छ। तर यो आन्दोलनमा अन्तर्राष्ट्रिय घुसपैठ होइन, यो तस्करहरूको घुसपैठ हो। यो सुदन गुरुङको त्यो चलखेल, अब सुदन गुरुङ जाँदैन नि बोर्डर एरिया घुम्न हैट भनेर तर्सी, हिजो अस्ति बोलाएको थियो अरे पिए पठाएर आफू गएन अरे। सुदन गुरुङ अब बोर्डर जान डराउँछ नि यतातिर उतातिर, अब चाइनातिर गयो भने गए, यतातिर जान डराउँछन्। अब अहिले जानुपर्ने हो नि त, गएन। भनेपछि के भने सुदन गुरुङको सातो खाना पनि यो आन्दोलन भएको जस्तो लाग्छ मलाई त, सातै खाइदिए। तपाईँले हेर्नुभयो भने कुनै मिडियाले हालिरहेको सुदन गुरुङ चलाउनु चलाउनु को आउँछ चलाउ, को आउँछ ल्याउ जिम्मा भन्दैछन् अरे सुदन गुरुङले अहिले, सुने मैले है यो कुरा पनि। भनेपछि सातो खाना सुदन गुरुङको मुटु थर्र कपाउनको लागि पनि यो एउटा ट्रेलर भन्छ नि हामी, एउटा नाटक मञ्चन भएको हो कि। तर मर्न त मरे बिचरा, हेर्नुहोस् त इनोसेन्ट मान्छेहरू, तस्करको काण्ड, प्रहरी बिचको विवाद हेर्नुहोस् है, घटना कहाँ लगेर जोडिदिए, धर्मसँग लगेर जोडिदिएर मुस्लिम र हिन्दू बनाइदिए। तर मुस्लिम हिन्दूको यो विवादै होइन, यो विवाद जब प्रहरीले मैले गोली हानेको होइन र कसले हानेको पनि भन्न सक्दैन भनेदेखि यो विवादलाई गुमराहमा राख्न पाएर खोजियो। मदन भण्डारीको हत्याकाण्ड, राजदरबार हत्याकाण्डको सुल्झन के अरे खोस नखसे जस्तै यो पनि त्यस्तै गरेर राख्छन्। जसरी भदौ 24 गतेको काण्डलाई नेपालको आयोगहरूले दिएको रिपोर्टहरू पनि त्यतै गुमराह बनाएर राख्छन्, यो पनि त्यस्तै हुन्छ। यसमा के हुन्छ, क्षतिपूर्ति पाउँछन्, शहीद घोषणा होलान् होइन, यी सबै कुराहरू होलान्, तर भित्र कसले चाहिँ गोली चलायो भन्ने कुरा तिनीहरूले कसैले पनि निकाल्दैनन्। निकाल्ने मान्छे साइड लागिसक्यो, त्यसलाई रोक्ने भन्ने कुरामा सरकार आफै पछाडि हटिसक्यो। तर त्यो गोली हान्ने मान्छे निकालिदिएदेखि यो धार्मिक युद्ध हुँदै हुँदैन। मान्छेहरू तपाईँले भन्नुहोस् धार्मिक युद्ध गर्न खोजेका छन्, यहाँ नखोजेको होइनन्, तर धार्मिक युद्ध गर्नको लागि चाहिँ कफन बाँधेर बाहिर निक्लिने मान्छेहरू चाहिँ औँलामा गर्ने मात्रै भयो क्या। त्यसो भएपछि यो सक्सेस नहुने स्थिति छ नेपालमा।
यो अहिलेको यो तमासा चाहिँ के हो त? अब यो खालि जुन खालको सम्प्रदाय जोडेर हिन्दू र मुस्लिम भनेर जुन खालको उदण्ड सुरु भएको छ, यो चाहिँ यी मान्छेहरू चाहिँ को हुन् त भन्ने प्रश्न आयो।
होइन, तपाईँले एउटा सम्राट सेना भन्ने के एउटा छ नि ग्रुप होइन, उनीहरूले त दलित मुस्लिमहरूलाई निकाल्नुपर्छ भन्ने नारै छैन उनीहरूको त। अलिक कट्टरवादी भयो क्या, हिन्दूभित्रको कट्टरवादीहरू उनीहरू छन्, उनीहरूको अलिकति सहभागिता चाहिँ देखिन्छ, अलिकति राम्रोसँगले एक्टिभिटी गरेको, सङ्गठन विस्तार गर्ने क्रममा छ। तर उनीहरूको सङ्गठनको उद्देश्य के, त्यसलाई कतिको नेपाली सरकारले मान्यता दिने नदिने, अथवा उनीहरूलाई उद्देश्य चाहिँ चेन्ज गर न, किनभने धर्म सापेक्ष कि धर्म निरपेक्ष भन्ने कुराहरूको संविधान अन्तर्गत रहेर हिँड्नुपर्छ भन्ने कुराहरू, अथवा धर्म देश हिन्दू धर्म मान्नुहुन्छ प्रचार गर्न पाइयो, उहाँहरूले सङ्गठन खोलेर हिन्दू धर्म प्रचार गर्न पाउनुहुन्छ, त्यो राइट्स उहाँहरूको छ। तर दलित र मुस्लिमलाई
लखेट्ने भनेर एउटा धार्मिक र जातीय हिंसा गर्न त पाइएन नि।
पाइएन हो, त्यो चाहिँ गर्न पाइएन। त्यसलाई चाहिँ रोक्नको लागि अहिले हो त उहिले म चाहिँ भनिहालेँ, आजभन्दा जेनजी आन्दोलनभन्दा अगाडि 2 वर्षतिरै हो अगाडि विशेन्द्र पासवानजीले मलाई एउटा विज्ञप्ति, यही तपाईँ सेना छ नि यो के अरे हिन्दू सम्राट सेना भन्ने के, यिनीहरूको एउटा विज्ञप्ति हेटौँडाबाट निकालेको विज्ञप्ति थियो। एकजना यादवजी हुनुहुन्थ्यो त्यसको अध्यक्ष भनेर निकालेको थियो। अनि त्यसमा चाहिँ मुस्लिमहरू र दलितलाई यहाँबाट देशबाट निकाल्नुपर्छ भन्ने थियो। अब तर फेरि राजाको पक्षमा उसको जो थियो फेरि गतिविधिहरू चाहिँ फेरि राजा ज्ञानेन्द्र चाहिँ ल्याउनुपर्छ, मुस्लिम र दलितलाई हटाउनुपर्छ भन्ने थियो क्या।
अनि त्यसो भनेपछि मैले राज संस्था फर्किन सक्ने 101 कारण किताब लेखेको। त्यो विशेन्द्रजी फेरि आफ्नो जिल्लावासी भएकोले विशेन्द्रजीसँग चाहिँ कस्तो थियो भनेदेखि भित्री अन्तरङ्ग कुरा पनि हुने भएकोले उहाँले मलाई कफी खान बोलाउनु एउटा त्यो कुमारी क्लबतिर, के अरे कुमारी पार्टीतिर, अनि त्यहाँ देखाउनु मलाई, हेर्नुहोस् विजयजी यस्तो निकाल्यो, यो के हो, यिनीहरूलाई त राजदरबारको मान्छेहरूलाई भन्नु पऱ्यो, यो त गर्न पाइएन नि, यस्तो त यस्तो मान्छेको पछि लागेर राज संस्था आउँछ भनेर उहाँले मलाई देखाउनु खोज्नु। यसो हेरेर साँच्चीकै मलाई त्यो हेर्दै रिस उठ्यो। दलितलाई हटाएर ल मुस्लिमलाई, दलित र मुस्लिमलाई संरक्षण गरेर राख्ने त्यही राजा, केमिस्ट्री नै मिलेन नि त यिनीहरू। यिनीहरू दलित र मुस्लिमलाई हटाउनु पर्छ भने त तिनीहरू राजा ल्याउने होइन, नक्कली राजाको आडमा यिनीहरूलाई हटाएर हिन्दूको के अरे भारतको कुनै डिजाइनमा केही भइरहेछ है भनेर डर लाग्यो मलाई त्यतिखेर। अनि मैले राज संस्थाको नजिक मान्छेहरूलाई त्यो देखाएर भने केही मान्छेहरूलाई, के गरेको यो तपाईँहरूले यो मान्छे चिन्नुहुन्छ? चिन्छु भने त्यो सिग्नेचर गर्ने मान्छेलाई हेर्नु फेरि राज संस्थाको मान्छेहरूले, यो केटा त हाम्रोमा आइरहन्छन्, यताउता गरिरहन्छन्, जुलुस सुलुस लगाउनेमा अगाडि बढिरहन्छन् भनेपछि सम्झाउनु पऱ्यो नि, यो त गर्नु भएन नि भने क्या मैले। विशेन्द्रजीले पनि मलाई यसले भनेर त्यहाँ गएर सम्झाउँछन् र यिनीहरूले अबदेखि यस्तो हरकत गर्दैनन् भन्ने थियो। तर त्यो त्यतिखेर मैले त्यहाँ भनेर त्यसपछि चाहिँ मैले गतिविधि हेरेको थिएँ, विशेन्द्रजीले मलाई फेरि दोहोऱ्याएर भन्न आउनु भएन। तर ठ्याक्क त्यो कुरा कहाँ गएर जोडियो भनेदेखि आर्यन राईलाई त्यहाँ लखेट्दाखेरि एकजना के छेत्री भाइ आएर, हेर्नुहोस् है, त्यो ग्रुपको भाइ आएर त्यहाँनिर उसलाई लखेटे। पछि आर्यन राईले माफी पनि मागे संसदमा, होइन, यस्तो हो भने पुरानो कुरालाई हो भने कसैलाई चित्त दुखेछ भने तस उसले रुएको पनि देखियो फेरि त्यो भाइले। त्यो भाइ रुएपछि अब यो शान्त भयो भन्ने लागेको थियो। जनकपुरमा जब हाम्रो उसलाई जान नदिने भन्ने भयो नि हर्क साम्पाङलाई, त्यो हुलबाट एउटा मान्छेले त्यहाँ के बोल्थ्यो भने हाम्रो त्यो दाइलाई, त्यो छेत्री भाइको नाउँ लिएर त्यो दाइलाई चाहिँ तिमीहरूले त्यहाँ किन त्यस्तो गरेको, तिमीहरूलाई पनि भनेर भन्दैछ है त्यहाँभित्र। भनेपछि त्यसभित्र कुनै कुनै लिङ्केज देखियो नि त। अब अहिले त त्यो लिङ्केज छरपष्टै भइसक्यो। सुनसरीको काण्डले गर्दाखेरि ती सबैजना त्यहाँनिर मुस्लिमलाई भगाउनुपर्छ भन्ने कुरामा त्यो जनकपुरमा बस्नेहरू पनि अथवा यहाँका त्यो मान्छेहरू पनि सबै एउटा ग्रुप भएर हिँड्यो भनेपछि सङ्गठन उनीहरूको डर छ। त्यो उच्छृङ्खल कुरा चाहिँ नगरिदिनुहोस् न भन्ने मात्रै हाम्रो अनुरोध हो। अरू त हामी के रोक्नु भने सङ्गठन त गर्नुहोस्, तर उच्छृङ्खल गर्ने गरी कसैको मानव, हामी बाटोमा हिँड्दाखेरि हात यसरी हल्लाएर हिँड्न पाइयो क्या, तर अर्कालाई छुनेर धक्का लाग्नु भएन क्या, होइन, अर्कालाई धक्का लाग्ने, अर्का चोट लाग्ने गरी हिँड्नु त भएन नि। त्यसै गरी तपाईँहरूले सङ्गठन गर्न पाउनुहुन्छ, कति राम्रो नाउँ पनि छ, हिन्दू सम्राट सेना भनेर नाउँ राखेको कसले जुराइदिएको पनि थाहा छैन, होइन, तर नाम पनि राम्रो छ। अब तर त्यसलाई तपाईँहरूले के विचार गर्नु पर्यो भनेदेखि उच्छृङ्खल काम चाहिँ गर्नै हुँदैन। उच्छृङ्खल काम गर्नुभयो भने हामी जस्तो मान्छेहरूले अब हामीलाई हिन्दू भन्न पनि, हिन्दू भनेर हिँड्न पनि डराउनु पर्ने भयो। बरु वैदिक सनातनी मात्रै भन्ने, आजदेखि विजय मिश्र चाहिँ वैदिक सनातनी मात्रै भन्न थालेछ आफूलाई भनेपछि हुँदा हुँदा यस्तै उच्छृङ्खल कुराहरूले गर्दा के हुन्छ थाहा छ, भविष्यमा यो हिन्दू हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्ने हराउँछ कुरा, वैदिक सनातनी भन्ने कुरा नै फेरि नेपालमा सबैको मुख मुखमा जन जनमा दिमागमा त्यही घुस्छ क्या। अब विजय मिश्रले त भन्यो, कुन दिन सुरेन्द्र सरले भन्नु होला, डाक्टर सुरेन्द्र सरले यो चाहिँ हिन्दूको बारेमा व्याख्या गरेर वैदिक सनातनी हौ नि हामी भनिदिनु भयो भने अर्को फेरि धार्मिक मान्छेले के हामी वैदिक सनातनी पनि भन्दैछन् केही मान्छेहरूले अहिले पनि त सुन्नुभएको छ। अनि वैदिक सनातनीलाई नै अगाडि बढाएर हामी नेपालमा 4 वर्ण 36 जातको फुलबारीलाई एक भएर राख्न पृथ्वीनारायण शाहले गरेको नीतिलाई पारित सँगै लिएर हिँड्यो, पृथ्वीपथलाई लिएर हिँड्यो भने हामी वैदिक सनातनी मात्रै हुनुपर्छ, अनि मात्रै सम्भव छ भन्ने तर्क पनि अब आउन थाल्छ। पृथ्वीपथै तपाईँलाई चाहिन्छ भने पनि पृथ्वीनारायण शाहले 4 वर्ण 36 जात मिल्नुपर्छ भने जस्तै वैदिक सनातनी मात्रै भने हिँड्नुभयो भने मिल्छन्। वैदिक सनातनी भन्दा किराँतहरूले पनि त्यसमा स्पेस पाए भनेको ढुक्क हुन्छन्, बौद्ध धर्म पनि त्यसैमा, हामी पनि त्यसैमा भन्ने हुन्छ। 3टा मिल्छन् अनि 5वटा भने नेपालको यहीँको रैथाने धर्महरू 5वटा छन्, 5वटा मिलेर मुक्का बनाउनुहोस् अनि डर भएर सुरक्षित भएर बस्नुहोस्। त्यसको लागि हिन्दू हिन्दू भन्नुभन्दा वैदिक सनातनी भन्नुभयो भने सबैले तपाईँलाई साथ दिन्छन्। एउटा रणनीति पनि बनाउन सकिन्छ है फेरि। तर फेरि विजय मिश्र बाटो भएर के के भन्ने हामीलाई भनेर यत्रो करोडौँ बजेट आएको छ हिन्दू धर्मको लागि, अब सबैले चाहिँ बर्बाद गर्नेमा त्यो चाहिँ नसोच्नुहोस्। करोडौँ आएको छ भने गर्नुहोस् तपाईँहरू, तर कसैको घर नजलाउनुहोस्, कसैलाई नमार्नुहोस्, कसैलाई काहीँ निषेध नगर्नुहोस्। हेर्नुहोस् त, हलेसीमा आर्यन राई गएर मधेसी मुलको मान्छेहरूलाई माला लगाई लगाई के अरे स्वागत गरी गरी त्यहाँ हलेसी प्रवेश गराएको, आफै पनि भित्र पसेर गरेको हेर्देखिनु त शान्तिले गर्दा, किनभने शान्तिको त मान्छे त्यो इटहरीमा सद्भाव र्याली निकालेर काम छैन क्या। त्यो सद्भाव र्यालीभन्दा मन छुने कुरा त आरएन राईले हलेसीमा गर्दैछन्, व्यवहारमा गरेर देखाएको छ क्या। सद्भाव र्यालीमा त अनेक नाटकको मान्छेहरू हुन्छ त्यहाँभित्र त। पहिले पहिले सद्भाव र्याली निकाल्यो भनेर कुटाइ खाएको थाहा छ नि तपाईँलाई, मधेस आन्दोलन बेलामा म विरोधमा जुलुस निकाल्थेँ, अनि यहाँ चाहिँ सम्पादकहरूले त्यसलाई सद्भाव र्याली भनेर हालिदिन्थे, अनि त्यहाँको पत्रकारले कुटाइ खान्थे। हेर्नुहोस् है, सम्पादक त्यति बाटोहरू अहिले पनि यहाँ सम्पादकहरूको हेरिरहेको छु मैले स्ट्रक्चर लेखाइ। हामीले भन्यो भने सबैले हेर्छन् कि हेर्दैन मान्छे थाहा छैन त्यो। अब त पत्रकारलाई नै त्यो मिडिया हाउसहरूले जुन पुरानो डिजाइन आयो नि अस्ति अस्ति बाह्र भाइ भन्ने अरू के के नाउँ लाग्यो नि, ती ठुला मिडियाहरूलाई चाहिँ कस्तो भयो भनेदेखि त्यो ठुलो मिडियालाई भन्दा तपाईँहरू जस्तो मिडियालाई विश्वास गर्न थाल्यो मान्छेले। यहाँ चाहिँ के आउँछ, गाउँको कुरा चाहिँ यहाँ आउँछ, त्यो त पश्चिमाको डिजाइनमा आउने कुराहरू मात्रै त्यहाँ आउँछ भन्ने खालको भावना भइसक्यो मान्छेलाई। अनि मैले त्यो लेखेको देखेर त्यो लेखेर झन् भड्किन्छ। ती बाठा ती सम्पादकहरूले लेखेको त्यो सम्पादकीयहरू त्यो हेरेर मलाई के भने त्यसले झन् त्यहाँ भड्काउने काम गर्छ। एउटा शब्दले कहिलेकाहीँ के गर्छ भने नि, मैसँग भएको थियो घटना हेर्नुहोस् न, चमार आन्दोलनको बेलामा न्युज त मैले लेखेँ, भोलिपल्ट कान्तिपुरमा सम्पादकीय आयो, सम्पादकीयमा यस्तो कडा कडा शब्दहरू लेखेँ नि, पिन्च हुने शब्दहरू, ट्रिगर वर्डहरू लेखेको थियो। अनि मलाई त्यहाँनिर आन्दोलनको विरोध हुने मान्छेले के भने, तैँले त न्युज त लेखिस् लेखिस्, सम्पादकमा यस्तो शब्द किन हालिस् भनेर मलाई झन्डै कुटेको सम्पादकीयमा किन हालिस् है। अब त्यहाँको सिचुएसन नबुझेर सम्पादक काठमाडौँमा चार दिवारभित्र बसेको मान्छेले त एकदम रिस बमन त त्यहाँ गर्छ नि त उनीहरू सम्पादकीय, कसले हामीलाई के गर्छ भनेर। अनि त्यसको इफेक्ट के हुन्छ भने जिल्ला जिल्लाको पत्रकारहरूलाई पर्छ। त्यो पनि संयमता अपनाउनु पर्छ कि भने त अब त्यो चाहिँ अलि सम्पादकीय लेभलमा भन्ने कुराहरू भयो। त तपाईँलाई यो पनि त्यसको प्रभावहरू यहाँ पनि छ है। फेरि कहिलेकाहीँ मिडियाले पनि के गर्छ, प्रथम विश्वयुद्ध दोस्रो विश्वयुद्ध मिडिया कारणले भएको भनेर हामी पढाउँछौँ होइन। जेएनजी आन्दोलन पनि मिडिया पनि कारण छ, यो आन्दोलन पनि मिडिया कारण छ। त्यहाँबाट झन्डा हटाउने कुरामा विवाद भएको कुरा महिनौ भइसकेको थियो, त्यो हटाउनुलाई छलफल गरिदिनु पर्दैन थियो। मान्छेभित्र जब विद्रोह हुन्छ नि, बिस्तारै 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 त्यो विद्रोह के हुन्छ भने विस्फोट हुन्छ क्या। त्यही विद्रोह थियो त्यहाँनिर, त्यही विस्फोट थियो त्यहाँनिर। तर भित्र खोज्ने हो भने तस्करहरूको रुट चेन्ज तस्करहरूको जुन नायकीहरू त्यहाँ थिए ती तस्कर पुराना रैथाने तस्करहरूलाई हटाएर नयाँ मान्छेलाई तस्कर बनाउन खोजेको काण्ड पनि त्यसबाट प्रभावमा आगोमा घिउ थप्ने काम चाहिँ त्यसले पनि गरेको थियो, गरेको छ भन्ने मलाई लाग्छ। अब यो बृहतमा रिसर्च त्यो अनुसन्धान गर्ने समितिले गर्छ गर्दैन थाहा छैन। अनुसन्धान गर्ने कमिटीहरू के हुन्छ भने यो निर्णय आउनुपर्छ है भन्ने खालको हुन्छ क्या, त्यसै अनुसार जान्छन्। अब अहिले के हुन्छ भने तपाईँले हामी कति खुसी भएको थियौँ निर्मला पन्तको केस छिनोफाना अब हुन्छ, सुदन गुरुङले गर्छन् भनेको, सुदन गुरुङसम्म यो कुरा पुर्याइयो पनि। हेर्नुहोस् है, बालेन्द्र शाहसँग नजिकका मान्छेहरूसँग पुऱ्याइयो। अब यो रवि लामिछानेको डिजाइनमा हिँडेको के अरे रवि लामिछाने मनमा जे छ त्यहाँनिर पनि त्यही निष्कर्ष आउँछ कि एकमा लागेर काम छैन भन्ने यो कुरा सुन्दैन त्यहाँनिर। अब त्यो समितिले भनेपछि म चाहिँ ब्याक भयो भनेपछि अझ पनि रवि लामिछानेलाई हुटिट्याउँ पर्वती उसँग रहेछ, अहिले देखिहाल्नु भएको छ तपाईँले। यस्तो कुरामा त निष्पक्ष छोडिदिनु पर्छ, आफ्नो खुला छोडिदिनुपर्छ नि त। मैले त्यो बोलिदिइहालेँ, अब मेरो वचन पुरा गर्नै पर्छ भनेर
हिजो न्युज 24मा उनले जे रिपोर्ट बनाए जसरी प्रभावित भएर त्यो नै सत्य हो भन्ने प्रमाणित गराउनु
गर्नलाई यो नाटक गरिरहेको रहेछन्। थाहा पाएँ मैले, थाहा पाइसकेपछि म ब्याक भयो है यस्तो।
त्यो खेलो।
अनि त्यो जुन जोगी आए पनि कानै चिरेको छु भने म 2-3 दिनदेखि भन्न थालेछु, जुन जोगी आए पनि कानै चिरेको भन्न मलाई बाध्य कसले बनाउँदैछ त भन्दाखेरि यस्तै यस्तै रवैयाले बनाउँदैछन्।
डाक्टर साहब, यो एउटा अहिलेको ज्वलन्त तराई क्षेत्रमा देखिएको धार्मिक र साम्प्रदायिक दङ्गाको हिसाबले सिङ्गो देश चिन्तित भएको कारणले मैले यी जिज्ञासाहरू राखेको थिएँ। अर्को पाटो छ दलहरू, पुराना राजनीतिक दलहरू यो संवेदनशील घडीमा संवेदनशील भएर यसको समाधान र सहज निकास खोज्ने भन्दा पनि देख्यौ त तिमीहरूको सरकार, तिमीहरूले चाहिँ मान्छे मारेका छैनौ, यो के हो त भन्ने ठाउँमा एउटा पूर्वाग्रह व्यक्त गर्ने ठाउँमा नै रहेको आम रूपमा त्यो देखिन्छ। किन दलहरू यो संवेदनशील कुरालाई सामान्य र सहज लिइराखेका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
दलहरूलाई सत्तामा नपुगेको छटपटी छ नि त, जे गरे पनि सत्तामा पुग्नु पर्छ। तिनीहरूले भने एक दिनमै हुँदो रहेछ, सिकाइहाल्यो, हामी त एक दिनमै गरिदिन्छौँ भनेर भन्न थालिसक्यो नि त। प्रचण्डले त्यही भने हो नि त, एक दिनमै हुँदो रहेछ आखिरमा, हामी बेकार 10 वर्ष गरेछौँ, सबै खोजेर ल्याएर ढाडमा टेकेर टाउकोमा हान्ने भनेर, ढाडमा टेकेर टाउकोमा हान्ने एकैचोटि काठमाडौँ आएको, एक दिनमै आएको भइहाल्ने रहेछ, बेकारमा 10 वर्ष युद्ध गरेर काम छैन भनेर लाग्यो उसलाई होइन। अब त्यसै अनुसार उनीहरूले त्यही अब ढाडमा टेकेर टाउकोमा हान्ने मात्रै अब पनि हामी पनि अस्ति पनि हामीले गरेको अलिअलि थाहै भयो कसरी गर्नुपर्छ भनेर, कुनै एउटा देशको सहायता लिनु पर्दो रहेछ, यो सक्सेस भइहाल्दो रहेछ भन्ने उसलाई फिल भएको छ। देखेको छु भने त्यो सबै यो सबै कुराले गर्दा झन् मान्छे भड्केका छन्। उनीहरूले के यसरी एउटा हातले खुच्ची गर्छ नि मान्छे त, प्रचण्ड र अझ तपाईँले भने पुरानो पार्टी दुइटै हातले यसो खुच्ची गरेको छ नि अहिले त, दुइटै हातले खुच्ची भन्दैछ दुइटै हातले। तर त्यो होइन नि त, मानवता भनेको मानवता हो, यो मानवीय कुरा हो क्या त्यहाँनिर यो कुरा। हेर्नुहोस् त अहिले बरु राजसभाले बुद्धि पुऱ्याएर के गर्यो भने आत्महत्या र त्यो के अरे जुन अर्को दुईवटा हत्या हो दुरुस्त के अरे अर्को आत्मदाहका कुराहरूलाई चाहिँ न्युज आएको छ भने त्यसलाई सेयर हाम्रो पार्टीको कसैले नगरोस् भनेको छ नि, सेयर गर्न बन्द गरेर आचार संहिता बनायो नि उनीहरूले। त्यो भरिमा सबभन्दा राम्रो मलाई मन परेको त्यही हो कि तिनीहरूले 10वटा कतिवटा बनाएको छ हिजो अस्ति, एउटा चाहिँ मन पऱ्यो त्यही। कम्तीमा उनीहरूले, हामीले रेडियो पहिले पहिले के भन्थ्यौँ, आत्महत्याको न्युज रेडियोमा बजाउनु हुँदैन भन्थ्यौँ क्या, कि रेडियो त नपढ्ने मान्छेले पनि सुन्छ बुझ्छ, पत्रिका पो पढ्ने लेख्ने मान्छे त अलिक विद्वान हुन्छन् भन्ने हुन्छ, न रेडियो त नपढ्ने मान्छेले बुझेपछि उनीहरूलाई के भन्छ त्यो त लाग्छ। त्यसो अहिले आत्महत्याको सङ्ख्या बढ्न थाल्नुको कुरा, आत्मदाहको कुरा बढ्न थाल्नुको कुरा पनि त्यो मिडियाको भूमिका पनि छ भन्ने कुरा उनीहरूलाई बल्ल फिल भएछ, सोसियल मिडियाको पनि भूमिका छ भन्ने कुरा बल्ल फिल भएछ। आफ्नो मान्छेले धेरै सेयर गरे तर अब चाहिँ नगरौँ है भन्ने एउटा भावना चाहिँ आएछ। अनि त्यसै गरेर तर उनीहरू सत्तामा भएकोले यो गरेका, फेरि सत्ताबाट बाहिर जाने फेरि सबै 4 पटक गर्ने, 20 पटक गर्ने, बरु तलब दिन्छु भनेर भन्न थाल्छन् फेरि तिनीहरूले, किन सरकारलाई असफल बनाउनु छ नि त फेरि होइन। अहिले आफै सरकारमा भएकोले यही कुरा यिनीहरूले पहिलेदेखि गरिदिएको भए गालीका प्रकारहरू त धेरै 20-25 किसिमको बन्ने थिएन नि त। सबभन्दा बढी गालीको प्रकार बनाउने त रासोपा हो नि त, रासोपा कार्यकर्ता हो नि त। नेपालमा धेरै गालीको प्रकारहरू उत्पादन गर्ने फ्याक्ट्री कसको छ भने रासोपाको हातमा छ। अब त्यसो भएपछि त्यसैबाट अरूले सिक्दै छैन मान्छेहरू, हेर्नुहोस्। त्यसै यो रासोपा पनि खहरे खोला मात्रै हो जस्तो लाग्छ मलाई। हुन त एउटा के ब्याङ्क खोल्ने भनेर छन्, के अरे एउटा क्लब खोल्ने अरे स्थानीय चुनावको लागि भनेर, अब त्यसमा पनि पैसा दिएर त्यहाँ पनि कमाउने भयो उनीहरूले, क्लब खोल्नेमा यति पैसा भन्छ नि त्यो क्लबमा आउनलाई, त्यो लायन्स क्लबभन्दा महँगो हुने भयो त्यो। अब
डाक्टर साहब, यो एउटा पाटो हो। अर्को अब पुराना दलहरू त सत्तामा नभए पनि सडक र सदन दुवैतिर छन्।
रोइटर के
सदनभित्रको उनीहरूको भूमिका चाहिँ कस्तो देख्नुहुन्छ? आज पनि सदनको बैठक बस्यो, बवन्डर जारी छ, सबैले आफ्ना तालमा अनेकौँ प्रश्न त्यहाँ उठाएका छन्, सम्बोधन छैन, सुनवाई छैन।
होइन। अनि
यो
सदनको जुन छ नि मर्यादा सिस्टम, सदनको जो अगुवा त्यही बाटो के भन्ने भएपछि के हुन्छ, त्यही पक्ष विपक्ष लागेपछि के हुन्छ? एक दिन कम्तीमा प्रधानमन्त्रीलाई आदेश गरिदिएको भए आएर बोल्नु भनेर, अनि त्यस पछाडि दमननाथ ढुङ्गालाई सम्झे जस्तो हामी उसलाई पनि सम्झिनु पर्थ्यो।
नेपालले सिमाना मिचेको छ भन्ने गलत शब्द त उनले अहिलेसम्मको रेकर्डबाट हटाएका छैनन्। सभामुखको त के कुरा गर्ने डाक्टर साहब?
त्यही त भने त्यो अनि त्यो सभामुखलाई अब बहिष्कार गरिदियो भइगयो नि मान्छेले, त्यो सभामुख आउने चाहिँ कोही पनि नजाने बैठकमा भनेर त्यो दुइटा हटाउनु कतिपल्ट मागेर 3 पल्टसम्म मागेर राख्नु, नमानेपछि त सर्वोच्चमा मुद्दा सबभन्दा राम्रो उपाय के छ भनेदेखि नि सर्वोच्चमा एउटा मुद्दा हालिदिनुपर्छ सांसदहरू 3-4 जना मिलेर, के भन्नु यो हटाउनु मानेन सभामुखलाई, सभामुखलाई कारबाही गरेको हटाउन कि त हटाउन लगाउनुहोस् कि त उसलाई चाहिँ त्यो योग्य छैन, अयोग्य भयो, त्यो गरेन, राष्ट्रघाती काममा सहयोगी भएको भनेर उनलाई चाहिँ निलम्बन गर्नु पऱ्यो भन्ने खालको एउटा हाल्नु पऱ्यो। बहस त हुन्छ नि अदालतमा, बाहिर बहस हुन्छ नि, नैतिक दबाब हुन्छ क्या त्यसले गर्दाखेरि होइन भन्नु, त्यो मुद्दा हाल्नुपर्छ क्या त्यसमा। गर त्यो पनि फेरि छैन, त्यहीँ गएर बोल्छन् ओर्छन् सक्यो, फेरि त्यो आइडिया दिने मान्छे पनि छैनन्, त्यहाँ गएर मुद्दा हाल्नु त के अरे राष्ट्रको घाती कुरा त्यहाँनिर रेकर्डेड छ, प्रधानमन्त्रीले बोलेको यो शब्दमा त ठ्याक्कै त्यो लाइनमा त फेरि सबै हटा भन्नु हुँदैन, फेरि त्यहाँ त्यो लाइन मात्रै हटाउनको लागि प्रधान के अरे सभामुखलाई आदेश गर्ने गराइ पाऊँ भनेर गऱ्यो भने उसलाई अदालतले त्यो लाइन हटाउनु त्यस्तो छ भने भनेर भन्यो भने रेकर्ड हुन्छ। अनि उसले अदालतको यति यति गरिदिएको यो निर्णयअनुसार यो हटाइएको छ त भन्छन् नि त। अदालतको पनि पानी नाप्न सजिलो हुन्छ, उसले त्यो गर्छ कि गर्दैन भनेर जानु पऱ्यो नि। कार्यपालिका व्यवस्थापिका न्याय, अहिले त यहाँ सबै डर, 4 जना न्यायाधीशहरूलाई महाअभियोग लगाउँछ भने थर्र भएको छ मान्छे, किन डराउनु पऱ्यो र?
डाक्टर साहब, अब सदन जस्तो तरिकाले जानुपर्ने हो, जनताको समस्यासँग जोडिएर जसरी जानुपर्ने हो, त्योभन्दा पनि आफ्नो निज कुरामै बढी केन्द्रित भएको भने जस्तो देखिन्छ।
त्यस्तो होइन, त्यस्तो छैन।
अब अहिले प्रधानमन्त्रीको जवाफ माग गर्दै विपक्षीले चाहिँ संसद फेरि अवरोध गरेको स्थिति छ होइन। अब विरोध गर्ने उनीहरूले चेतावनी दिइराखेका छन्, अझै पनि त्यो विरोध जारी रहने खालको प्रक्रिया, विरोध र भडास पोख्ने कुरामै त्यो केन्द्रित भइराखेको छ। यो प्रधानमन्त्री जवाफ दिन तयार छैनन्, प्रतिपक्षीहरू जवाफ मागिरहन्छन् भनेपछि यो श्रृङ्खला कहिलेसम्म जान्छ यसरी?
त्यही त। अब हुन त प्रधानमन्त्रीको र अरू पनि धेरै नेताहरूको फेसबुकै जुन स्ट्याटसहरू आउँथ्यो नि, त्यसको सेयर मूल्य घटिसक्यो, जनताले अब त्यो हेर्दैनन्। यहाँ मान्छे, म पहिले पहिले प्रधानमन्त्रीको स्ट्याटस खुब हेर्थेँ, तर आजकल चाहिँ म हेर्नु छोडेँ अब, ए भनेर लाग्छ क्या होइन। अब त्यसै गरेर अर्को पनि नाउँ नभनेको मैले, अर्को पनि फेसबुक स्ट्याटसहरू चाहिँ सेयर मूल्य चाहिँ भाउ घटिसकेको छ, भयङ्करै घटेको छ है त्यो चाहिँ। त्यसले गर्दा उनीहरूले आफैलाई ममा गरेर सोचेर अब अर्को रणनीतिमा जानुपर्छ, नत्र काम छैन। आम संसारलाई कसरी प्रयोग गर्ने प्रधानमन्त्रीले नेताहरूले भन्ने कुरामा विश्वासिलो मिडिया पक्रेर अगाडि बढ्नुपर्छ भन्ने कुरा त एउटा देखियो। तर अर्को तपाईँलाई हेर्नु भने के देखिन्छ भनेदेखि एउटा विकराल स्थिति के छ भने नि, बालेन्द्र शाहको नाउँबाट अर्को डुप्लिकेट पनि छ, खुलेको छ क्या, छ नि खुलेको फेसबुक पेज, हर्क साम्पाङको पनि डुप्लिकेट छ। डुप्लिकेटबाट आएकोलाई पनि विश्वास बनाएर मान्छेले न्युज बनाइदिएका छन्, न्युज पत्रकारले न्युज बनाइदिएका छन्, मान्छेले त्यसैलाई विश्लेषण गरिदिएका छन्। अनि के भन्छ यसले गर्दाखेरि मान्छेमा द्वन्द्व के अरे होइन विविधता, ए के हो के हो, अलमल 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 भएको छ। यसलाई चाहिँ शुद्ध सोसियल मिडियामा राम्रो भनौँ न, राम्रोसँग त्यसलाई वासिङ मेसिनमा हालेर धोएर राम्रो बनाउने टेक्निकहरू यो सरकारले अपनाउनुपर्छ। तर तपाईँले अघि भनेको कुरा चाहिँ सरकारलाई के लागिरहेछ भने यो गऱ्यो भने देश विकास हुन्छ भने प्रदीप गिरीले भन्छ नि, अर्थमन्त्रीहरू काम लागेनन्, जसले धान र गहुँ छुट्याउन सक्दैनन्, धान कहिले रोपिन्छ र गहुँ कहिले रोपिन्छ भन्नुहोस् त भन्दा कुन महिना भन्दाखेरि ए कहाँ सोध्ने, अब त एआईमा हेरेर सोध्दैन आउँछ होइन, त्यस्तो अर्थमन्त्री के काम भनेपछि भन्नुहुन्थ्यो प्रदीप गिरीले, त्यो एआई त मैले थपेको, तर अरू कुरा चाहिँ त्यस्ता अर्थमन्त्री चाहिएन भनेर ठ्याक्कै अहिलेको अर्थमन्त्री त्यही छन्। उसले के सोचिरहेको छन्, आज पनि अर्थमन्त्रीले के कार्ययोजना उसमा आएको छ क्या, अर्थमन्त्रीले यो पेस गर्ने त्यो पेस गर्ने सबै पेस गर्ने के भने नेपालको गरिबी निवारण, घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा, यो 6वटा भन्दा बाहिर कुरा गर्नु भनेको चाहिँ धेरै पैसा ऋणमा ल्याउने अनि त्यसमा कमिसन खाएर आफ्नो घर बनाउने। हर्क साम्पाङले भने त्यस्तै प्रवृत्ति भएर बिग्रेको हो। त्यसैले हामी बाहिरको पैसा ल्याउँदैनौँ, यहीँबाट उत्पादन गर्छौँ भनेर भन्दैछ नि त। त्यसैले अहिलेको तपाईँले हेर्नु कुनै पनि ऐन कानुन यताउता बन्दैछ नि, ती सबै के भने बाहिरबाट पैसा ल्याउने सजिलो पार्नलाई, आफूलाई सजिलो पार्ने। हेर्नुहोस् त, स्वकीय सचिव राख्ने कुरा, बल्ल बल्ल म सफल भएँ भन्छ त्यो अर्थमन्त्री, फेरि मुसु मुसु हाँसेर फेरि पत्रकार सम्मेलनमा, बल्ल बल्ल म तपाईँहरूलाई कम्तीमा एउटा कर्मचारी राखिदिने सुविधा ल्याउन सफल भएँ, अब तपाईँहरू यो 15 दिन घुम्न गएको भत्ता पनि दिलाउन प्रयास गर्दैछु भन्दै थियो क्या उसले। त्यहाँ यो 15 दिन किन ग्याप गरेको रहेछ भन्दाखेरि त सुनसरीको घटना हुन्छ भने उनीहरूलाई पनि थाहा रहेछ। त्यहाँको एसपी बिदामा बसेको, त्यहाँको डिआइजी बिदामा बसेको, त्यसै गरी 15 दिन संसद पनि बिदामा राखेर त्यो घटना घटाए भने सबै प्लान थाहा थियो, सभामुखलाई पनि थाहा थियो कि त्यसो भए ठ्याक्कै यो बेला यस्तो हुन्छ, 15 दिन बिदा दिउँ, नत्र फेरि संसदमा त्यो जुन दिन घटना भएकै दिनदेखि यहाँ लाइभ हुन थाल्छ।
अब उनी पनि कलकत्ता र काठमाडौँ लुकी लुकी कुदिरहेछन् नि त सभामुख पनि।
त्यो त अब त्यो कुद्नु त अब लुकी लुकी कुदेको भन्दा पनि गएको थाहा पाइहालिन्छ अहिलेको जमाना। तपाईँले थाहा पाउनुभयो भने त्यो लुकी लुकी भन्नै मिलेन, थाहा पाइयो। उसले आफूले लुकाउन प्रयास गरे, तर अब त लुकिनेवाला छैन। अब यसमा पनि कुनै नयाँ धन्दा होला, कुनै नयाँ काम होला, कुनै त्यहाँको सम्बन्धहरू होला। त्यसले गर्दा देशको सकारात्मक कामको लागि गएको छन् भने त त्यसलाई धन्यवाद दिनैपर्छ। तर देशलाई भुटानी मोडलमा लाने कुरामा गएको हो भने चाहिँ हामी खबरदारी गर्नुपर्छ।
डाक्टर साहब, अब यो सरकार जस्तो बालेन नेतृत्वको सरकार पूर्णतः घेराबन्दीमा परेको हो अब सबै कुराले?
होइन, घेराबन्दीमा कसरी पर्छ? घेराबन्दी त उसको परेको थियो, केपी ओलीको, एकछिनमै 2 दिनमै घेराबन्दी परेर भाग्नु परेको थियो। त्यस्तो भाग्नुपर्ने स्थिति छैन यहाँनिर। किनभनेदेखि सेना यति छिटो एक्सनमा गएको यो नै पहिलोपल्ट नेपालको रेकर्डमा
तर सेनाप्रतिको भरोसा पनि त टुट्दैछ नि यसै कारणले।
होइन। त्यो त त्यहाँको जनताहरूले सेनालाई पत्याएनन् भन्ने कुरा देखियो।
पत्याएन नपत्याएको खुलेआम देखियो नि त, नाङ्गै आँखाले देखियो।
हो, नपत्याएकोदेखि त्यो त सेनाले सोच्नु पऱ्यो नि त, कुन ठाउँमा जाने कुन ठाउँमा नजाने भनेर। सेनाले एक्सनमा जान सेना सहज गयो, कन्ट्रोल गर्नलाई सेनालाई प्रयोग गरियो, तर सेनाको सेयर बजारमा मूल्य घट्यो। यसले चाहिँ म त्यहाँ भिडियो भाइरल भएको देखियो, सेनाको लाइन नटेरेको। सेना चाहिँ बन्दुक तेर्साउनुको लागि मात्रै हो रहेछ, किन मानवीय क्षति हुनु दिँदैन भन्छ नि उनले लास्टमा गते, किन तपाईँले बन्दुक मात्रै तेर्साएको भनेर ती जनताले थाहा पाइसके। 24 गते त सेनाले गोली हानेन, दरबार हत्याकाण्ड गर्नेले के अरे सिंहदरबार जलाउनेलाई त गोली हानेन,
सिंहदरबार के न्यायालय जलाउनेलाई हानेर
न्यायालय जलाउने त गोली हानेन, हामीलाई के हान्ला उनीहरूलाई विश्वासै भएन। सेनाको बन्दुकमा गोली छ कि छैन भन्ने कुरा पनि किन त्यहाँ त जलाउँदा हानेको थिएन, त्यहाँ पनि थिएन कि भन्ने भयो नि त। अनि त्यहाँ पनि छ कि छैन भने छैन होला, त्यहाँ त थिएन भन्नु। न्यायालय जलाउँदाखेरि, सर्वोच्च अदालत जलाउँदा, त्यहाँको काठमाडौँ जिल्ला अदालत जलाउँदा त त्यो गोली चलेन, मानवीय कारणले नचलेको भनियो भनेदेखि हामी पनि त मानव हौँ, कहाँ हामीलाई गोली हान्छन् भनेर यो देखाउने मात्रै यिनीहरू बरु सशस्त्र पऱ्यो भए हान्छ, कुन बेला ठेकाना हुँदैन, सेना चाहिँ हाम्रै हो भन्ने भयो उनीहरूलाई।
यो देखाउने मात्रै हो, हान्ने होइन भन्ने बुझ्यो जनताले।
सेना कम्तीमा सेनाले हामीलाई गोली हान्दैन भनेको उनीहरू कन्फर्म छन्। 3 करोड नेपाली जनताले यो बुझेछन् सेनाले हामीलाई गोली हान्दैन। तर सेनाले किन गोली हानिरहेको छैन भन्ने कुरा तपाईँलाई भित्री कुरा तपाईँलाई बताइदिन्छु। मानवीय कुरा देखाएर हानेको छैन। हो, मान्छे किन मार्ने भन्ने कुरा छ, एउटाले गल्ती गर्छ अनि आफू गएर गोली हान्ने किन काम उनीहरूलाई, त्यो त ठिकै हो नि त, त्यो चाहिँ ठिकै हो। तर त्यसभित्रको अर्को खेल भयो भने चाहिँ डेन्जर हो। फेरि बिस्तारै मान्छेको मन जित्ने, सेनाले हामीलाई गोली हान्दैन विजय मिश्रले भन्यो हो रहेछ भन्ने भयो। अनि हुँदा हुँदा 3 करोड जनताले सेनाको याद गर्न थाल्छन्। अनि सजिलै सेना राजनीतिमा सक्रिय भएर आयो भने पनि सेनालाई मान्छेले जय जयकार गर्छन्। यो हो नि त रणनीति फेरि त। भने सेना बिस्तारै शासनमा आउनको लागि सेनाले गोली हान्नै भएन नि त्यो त। म जस्तो बाबु र विजय मिश्र थाहा छ यो सेनाले आफू सत्तामा आउनलाई अहिले गोली चाहिँ हान्नु हुँदैन है भन्ने म भन्दैछु भने अझ उनीहरूलाई पनि थाहा होला नि त्यो कुरा त। सेना भनेको के भने सेनाको बन्दुक विदेशीलाई हान्न पो हो त, नेपाली हान्न त होइन नि त, त्यो त ठिकै हो। तर
तर अलिकति हताश मानसिकतामा छ अहिलेको सरकार, बा प्रधानमन्त्री पनि हताश मानसिकतामा छन्, किनभने उनलाई कतिखेर खाने, कतिखेर सुत्ने, कतिखेर स्ट्याटस लेख्ने, कतिखेर मिटिङ बोलाउने भन्ने कुराको कुनै हेक्का हुन छोडो। उनी राति 1 बजे उठेर 12, 1 बजे, 2 बजे स्ट्याटस लेख्छन्, यसो भन्छन्, आलोचना यसरी गर्न थालेका छन्।
यो कुरा चाहिँ गलत हो फेरि। हेर्नुहोस् होइन, त्यो तिनीहरूले एउटा के थाहा छैन भनेदेखि नि, एकपटक बालुवाटारमा रवि लामिछाने भेट्न जाँदा पनि 2 घन्टा कुराइदिएको भन्ने कुरा त बिर्सेको छैन नि त। केटा छोरी खेलाएर बस्ने टाइम रहेछ, छोरी खेलाएर बस्थेँ, आए पनि बसिरहन्छ नि भनेर भन्थ्यो, आए पनि बसिरहन्छ। मलाई एउटा घटना याद आयो त त्यो त। एक दिन के भने सिराको एउटा गाउँपालिकाको अध्यक्ष हुन्छ नि त, गाउँको मुखिया मुखिया भन्ने, त्यो चोकमा त्यो के अरे चोरवा चोकमा आर्मीको त्यहाँको चिफ कर्नेल साहब हुन्थ्यो, नाउँमा भन्दैन अहिले होइन। त्यो पान पसलमा त्यो नेताजी देख्नु भएको छ क्या, अनि कर्नेल साहब जानु, ओ नेताजी तपाईँलाई कति दिनदेखि खोजेको, यसो बेस बसेर गफ गरौँ, आउनुहोस् हाम्रोमा, भोलि आउनु सक्नुहुन्छ, ल आउनुहोस्, टाइम मिलाइसक्यो हजुर आउनुहोस् भनेर, हजुर कि हजुर आइसियोस् भनेर चट्ट पान ती खाइदिएर उसँग बसेर मान्छेले हेरेर वरपर हेर्दै ओ कर्नेलले मुखिया साहबलाई बोलायो भन्ने हो नि त। अनि मुखिया साहब भोलिपल्ट चट्ट स्त्री सिस्त्री लगाएर पुरा चट्ट त्यो धोती लगाएर ऊ लगाएर चट्ट जानुभयो। जाने बित्तिकै त्यो गेटमै सर्पदंश भन्ने साँपले टोकेको उपचार गर्ने ठाउँ छ नि त, त्यहाँनिर त आर्मीहरू बसेका छन्। अनि मलाई के अरे हिजो कर्नेल साहबले बोलाउनु भएको थियो, कर्ट साहबले, अनि त्यहाँ भनिदिनुहोस् न, खबर गरिदिनुहोस् हजुर, बस्नु बस्नु हजुर भनेर कुर्सी राखिदियो त्यहाँ, यहाँ बस्नुहोस् है भनेर भनिदियो। उसले म खबर गर्यो, उताबाट के आयो थाहा छैन, 1 घन्टा भयो, 2 घन्टा भयो, 4 घन्टा भयो, साँझ परिसक्यो, खबर आउँदैन, खोइ भनिदिनु भएन, मैले भनेको हजुर पख्नुहोस् भन्नुभएको छ होला, पख्नुहोस् भन्यो भन्छ। अनि साँझ पऱ्यो घर जान्दैन, होइन होइन हजुरलाई यहीँ पख्नु भनेर भात पनि त्यहीँ ल्याएर खुवाइदियो अरे, राति राति त्यहीँ बसाइदियो। हेर्नुहोस् है, हजुरलाई यहाँ ओछ्यान लगाइदिउँ भनेर के हेर्नुहोस् है, अब त्यहाँनिर सातो गयो त्यहाँबाट, ला अब मलाई के गर्न आँटेर 3 दिनसम्म त्यहीँ बसाइदिएँ, भेट्दै भेट्दैन। त्यो बाटो त्यही बाटो क्रस गरेर जान्थेँ, उसले हेर्दै उतातिर हेर्दैन थियो कर्नेल साहबले। 3 दिन पछाडि के भनिदिनु भने छोडिदियो अब त्यो मान्छे गएँ। गाउँमा के अवस्था भन्नु त, जुन सानले आएका थिए जाँदाखेरि के हो त, झन्डै ज्यान गएको भन्ने भयो होला उसलाई त होइन, हेर्नु त। अनि फर्केर गएँ, यो के गरेको होला भन्ने भयो क्या एउटा। हेर्नुहोस् है, मलाई त याद आइरहेको छ कि मान्छेलाई कसरी उ गर्नुपर्छ भन्ने कुरा। जसरी त्यो कर साहबले त्यो मान्छेलाई 3 दिन त्यहाँ राखिदिनु भएको छ, त्यही स्टाइलको छ बालेन्द्रजी, बुझ्नु भएन? वास्तै गर्दैन क्या तपाईँले त्यसलाई, उसलाई छटपटा छैन, उसलाई त वास्तै छैन। हेर्नुहोस् है, मान्छे त बरु तर्सिरहेछन्, भेट्न पाइरहेछन्,
अब कर्छ मुखियाको हालत त्यस्तो हो भने अरूको के होला भन्ने भयो नि त।
अरूको के छ हेर्नुहोस् त, त्यो गाउँमा के होला। अब त्यस्तोलाई, त्यस्तो गर्ने साहबलाई पनि बेहोर्नु पऱ्यो मान्छेले, त्यो के होला त भिन्दै छ हेर्नु है। उहाँसँग मेरो राम्रो दोस्ती छ हेर्नु है, दोस्ती राम्रो छ। तर अनि उहाँले के भने अर्को तपाईँलाई घटना सुनाइदिन्छु कि म अस्ति भर्खर त्यो गोधुली भन्ने के अरे अहिलेको गौथली भन्ने फिल्म हेर्न गएको।
गाउँथरी।
त्यो गौथली त बोर्ड फर्स्ट भयो, लास्टमा देखाइयो एसएलसीमा, पढ्न पाउने पढ्न नपाएको छिट सानो बिहा भएको कथा। तर बिहा हुँदा केटा नहेरिकन बिहा गर्दा केटा चाहिँ अलिक कस्तो भनेदेखि नि सन्की खालको के, जे मनमा त्यही गर्नु, त्यो कुरा पुरा गरिदिएन भने घरमा तोडफोड गरिदिने, पुरा जे छ सबै तोडिदिने, त्यस्तो क्यारेक्टर रहेछ होइन, डाङडुङ गरिदिने क्यारेक्टर के। अनि म झसङ्गमा त्यो तोडेको देखेर चाहिँ सिंहदरबार जलाइदिन्छु भने त्यो बालेन्द्रले, बालेन्द्रको क्यारेक्टरसँग चाहिँ अलिअलि मिल्दो रहेछ त्यसो भने। तपाईँले हेर्नुभयो भने त्यो गौथली फिल्मको हिरो जो छन् ती हिरोको क्यारेक्टरको सनकपनामा जुन छ नि, केही अरू त राम्रो पनि छ, माया पनि गर्छन्, उसले पनि माया गरेको हुन्छन् धेरै। तपाईँले अहिले तपाईँ पनि हेर्नु जानु होला, हेर्नुभएको छैन मान्छेले हेर्नुभयो भने बालेन्द्रसँग उहाँको क्यारेक्टर धेरै जसो मिल्छ। हुन शासक त्यस्तै हुनुपर्छ। अहिलेको पितृसत्तात्मक सत्ता हो जस्तो क्या त्यो।
तर अब अतालिसके शासक अतालिए, अहिलेका पनि उपाय छैन। दिनै अब सुरक्षा बैठक बोलाउने, जम्मा जम्मी सुरक्षाकर्मीको भरोसाबाट काम गर्नुपर्ने, दलीय सहमति नहुने, यस्तो खालको मनोविज्ञानमा बालन पुगे, दलीय सहकार्य निर्माण गर्न सकेनन् भन्ने खालका कुरा आइरहेछन्।
त्यो केही होइन, त्यो के सुन, त्यो तपाईँलाई मैले के
आज पनि सुरक्षा परिषदको बैठक बोलाएका छन्।
त्यही सबै यो केही होइन क्या। त्यही भने त्यो गौथली फिल्मको हिरो सन्की भएर के गर्नु, पैसा कमाएको त्यसैले अहिले फेरि सबभन्दा बढी पैसा कमाउने पत्रकार लेखिरहेछ नि त। अनि बालेनले पनि त्यस नाम कमाइरहेकै छन्, उसले पैसा कमाए जस्तो फिल्मले पैसा कमाए जस्तो बालेनले पनि नाम कमाइरहेछन्। भनेपछि के छ भने ए तपाईँले भनेको चाहिँ हामी जस्तो एकाडेमिक मान्छेहरूलाई चाहिँ यो बहस गर्ने विषय हो। तर ए रमाइलो गर्ने नेपालको युवा जमात जुन छन्, जसले संवेदनशील कुरा गर्नुभन्दा पनि हाई बालेन हाई बालेन भनेर हिँडिरहेछन्, हाई रवि भनेर हिँडिरहेछन्, टिना हिरोलाई ठुलो मान्छे बनाइरहेछन्, त्यस्ताको लागि त उही ठिक छ नि।
त्यही भएर त 5 वर्ष बालन भन्दैछन् नि ऊ पनि।
हो भन्नु पऱ्यो कि जोडा मिलेको छ, केमिस्ट्री मिलेको छ। अब त्यो तपाईँ धन्न त्यो गौथली फिल्म मन पराउनेहरूले बालेनलाई पनि मन पराउनै पर्छ। त्यत्रो पैसा खर्च गरेर त्यसलाई त्यत्रो धेरै जति नाफामा गयो हेर्नुहोस्, त्यो फिल्म जति नाफामा गयो बालेन पनि त्यति स्ट्रङ भएर जान्छ। त्यत्रो तपाईँ दुइटाको फोटो राखेर बरु दुइटा क्यारेक्टर चाहिँ मूल्याङ्कन गर्नुहोस् है भन्नुभयो भने धेरै क्यारेक्टरहरू मिल्छ कि। मैले तपाईँलाई एउटा एकपल्ट भन्थेँ क्या, तपाईँलाई सुनाएको पनि थियो होला, बिरालो र फ्रिज एउटै हो कि होइन भन्थेँ क्या तपाईँ, उस्तै उस्तै हो भने तपाईँले होइन भन्नुहुन्थ्यो नि त। अनि हो क्या हो, बिरालोको पनि पुच्छर हुन्छ, फ्रिजको पनि त्यो इलेक्ट्रिक जोड्ने पुच्छर हुन्छ भन्थेँ नि मैले। बिरालो पनि गुहारेर गर्छ, त्यो फ्रिज पनि खोल्दा त्यहाँ गुहारेर गरेर हुन्छ भन्थेँ। फ्रिजले पनि भान्सै ताक्छ, बिरालोले पनि भान्सै ताक्छ। फ्रिजमा पनि भेज ननभेज दुइटै राखिन्छ, बिरालोले पनि भेज ननभेज दुइटै खान्छ भन्थेँ नि मैले। होइन, बिरालो पनि गोरो के अरे कालो सेतो विभिन्न ब्रान्डको हुन्छ, त्यो पनि विभिन्न कम्पनीको हुन्छ भन्थेँ होइन, भन्थेँ नि त तपाईँलाई है त। त्यो भनिसकेपछि के हुन्छ भनेदेखि बिरालोको पनि एक दिन मृत्यु हुन्छ, त्यो पनि फ्रिज पनि मृत्यु हुन्छ भनेपछि बिरालो र फ्रिज उस्तै उस्तै भने जस्तै अहिले त्यो गौथली फिल्मको हिरो र बालेन्द्र शाह पनि उस्तै उस्तै हो। दुइटाको फोटो राखेर तपाईँले के दुई उस्तै हुन् क्यारेक्टरमा भनेर राख्नुभयो भने तपाईँलाई धेरैले के गर्छन् भनेदेखि त्यो एउटा बहसको विषय हुन्छ। यसले त वास्तवमा त्यो फिल्म पनि अझै चल्छ क्या मान्छे, त्यो तपाईँको त्यो हेरिसकेको छ फिल्म के रहेछ त बा, हेर्न जाउँ नि त त्यो गौथली फिल्मको चाहिँ होइन भन् जान्छन् भने क्या मान्छेले। यो त रमाइलो लागि पनि कहिले कहिले चाहिन्छ क्या फिल्महरूमा देखाउँछ नि तपाईँले त, यो चाहिँ मैले रमाइलो लागि भनेको है, सिरियस भएर भनेको होइन। किन त्यस्तै लाग्यो मलाई हो के भन्नु, मेरो मनमा आएको कुरा भन्न पाइयो त, गणतन्त्र हो।
डाक्टर साहब, अब अनेकौँ कोणबाट डाक्टर साहबले मेसेज दिन खोज्नुहुन्छ, चेतना जागरण पैदा गर्न खोज्नुहुन्छ। एउटा प्रोफेसरले, एउटा प्राध्यापकले, शिक्षकले गर्ने काम भनेको चेतना प्रवाह नै हो। त्यसलाई कसले, विद्यार्थीहरूले कसरी बुझ्छन्, उनीहरूको मस्तिष्कले त्यसलाई कसरी क्याच गर्छ, उनीहरू रिजल्टमा परीक्षामा कसरी सामेल हुन्छन्, त्यो अरूको कुरा भयो। तर बौद्धिकको कर्तव्य यही हो।
डाक्टर साहबले गरिराख्नु पनि भएको छ। हामी कुराकानीको अन्तिम क्षणमा छौँ। डाक्टर साहब, जे परिस्थिति तराईदेखि सरकारसम्म, प्रतिपक्षदेखि सत्तापक्ष, सत्तासीन दलसम्म र तिनका नेतासम्म जसरी हामीले कुरा गऱ्यौँ, यो सुनिरहेका दर्शक श्रोताहरूले के निष्कर्ष निकाल्नुपर्छ र तपाईँ सर्वसाधारण नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
पहिलेको नेता कार्यकर्ताले के अरे सिद्धान्त देखाएर त्यसलाई लुटेर खाए नेताहरूले पहिलेकोले, त्यति चाहिँ बालेन्द्रले लुटेका छैनन्। बालेन्द्रले लुट्न दिँदैन भनेर रवि र त्यो अर्को स्वर्णिम वाग्लेले गुट बनाएछन्। बालेन्द्र थाहा नदिकन यहाँबाट पैसा ल्याउनुपर्छ, कसरी जुक्ति निकाल भनेको तिनीहरूले। बालेन्द्रलाई त्यो भ्रष्टाचार गरेको सुईको नदिकन भ्रष्टाचार गर्ने जुक्तिमा उनीहरू छन्।
भ्रष्टाचार गर्नु पर्यो।
तपाईँ जनताहरूले त्यो रवि र स्वर्णिम वाग्लेले जुन जुक्ति निकाल्दैछन् भ्रष्टाचार गर्ने, त्यसको भण्डाफोर गर्नुपर्छ मिडियाले पनि। बालेनलाई बदनाम गर्न खोज्दैछ, मैले लाग्छ बालेन त्यस्तो मान्छे होइनन्। बालेनलाई हामीले 5 वर्षै टिकाउनुपर्छ, चाहे त्यो गौथली फिल्मको हिरो जस्तो क्यारेक्टर भनेको भए पनि अथवा अरू कुराहरू भने पनि उनले पनि आफूलाई सच्याउलान्, विभिन्न तरिकाले सच्याउने काम त गरिसक्यो। अस्ति नै धेरै मान्छेसँग भेट गर्न थालिसकेका छन् नि पछिल्लो चरणमा आएर 100 दिन टपिसकेपछि त अब भारत पनि जाने कुरामा त धेरै चर्चा आइसकेको छ नि, तपाईँले हेर्नुभयो भने। यो सबै के हो त भन्दाखेरि अब बिस्तारै एउटा टेस्ट गरेर हेरे, खोपीको राजा भनिसक्यो मलाई भनेर, अनि खोपीको राजा हुन चाहेन भने अब के भने उनले कुन दिन अर्थमन्त्रीलाई हटाउँछन्, भुइँ कुरा भुइँ मान्छे फेरि त्यो एउटा अर्थमन्त्रीलाई हटाएर अर्को फेरि विदेशमा पढेर आएको ल्याएर काम छैन। बरु एउटा गैर राजनीतिक व्यक्तिलाई ल्याएर, किसानलाई ल्याएर अर्थमन्त्री बनाउनुहोस्, त्यसले हेर्नुहोस् कति काम गर्छ। त्यहीँभित्र छन् क्या अर्थमन्त्री हुने योग्य मान्छेहरू, पछिल्लो सचिवहरू रिटायर भएका मान्छेहरू धेरै छन् जसलाई अनुभवहरू प्राप्त छ, उनीहरूलाई तपाईँले ल्याएर राख्नुहोस् ताकि अथवा कृषि सम्बन्धी, नेपालमा त कृषि प्रधान देश हो, कृषि, पर्यटन, पानी, यो तिनटाको योग्यता भएको मान्छेलाई तपाईँले ल्याएर राखिदिनु भयो भने, तिनटाको अनुभव भएको मान्छेलाई ल्याएर राखिदिनु भयो भने अर्थमन्त्रीमा, अनि हेर्नुहोस् पानीको हाइड्रो पावरको पनि कायापलट गरिदिन्छन्। हेर्नुहोस्, म त अस्ति भर्खर हाइड्रो पावरमा पुगेर आएको नि, त्यहाँनिर तपाईँले हेर्नुभयो भने पानी कसरी खोलाबाट ल्याइन्छदेखि लिएर कसरी बिजुली आउँछ सबै मैले हेरेँ क्या। त्यो पुरा हेरिसकेपछि चाहिँ हाम्रो धेरै नदीबाट त ल्याउन सकिन्छ कि एउटै नदीबाट 4 ठाउँ 6 ठाउँ 10 ठाउँबाट ल्याउन सकिन्छ। भनेपछि नेपाल त हाइड्रो पावरको लागि त एउटा उर्वर भूमि नै हुन्छ। हाइड्रो पावरले पानी दिएर बिजुली त उत्पादन हुन्छ हुन्छ, हाइड्रो पावर हेर्ने पर्यटकहरू पनि आउँछन् क्या, फेरि त पनि छ। हाइड्रो पावर हेर्ने पर्यटक र हाइड्रो पावर छेउछाउमा पर्यटकीय ठाउँहरू बनाइदियो भने त्यसले पर्यटकको पनि सँगसँगै काम गर्छ क्या। अब यो सबै कुराहरू हेर्दा के देखिन्छ भने पर्यटन क्षेत्रको विकास गर्ने काम, कृषिलाई व्यावसायीकरण गर्ने काम र पानीलाई सदुपयोग गर्ने काम, यो तिनवटा कुरा गर्नतिर तपाईँहरू लागिदिनुहोस्। आम पब्लिकले पनि सिप सिक्दाखेरि त्यसैको लागि सिक्नुहोस्। आफूले कुनै सानो बिजनेस गर्न खोज्छ त्यसभित्र केन्द्रित गरेर गर्नुहोस्। अनि हेर्नुहोस् देश दिन 2 गुणा रात चौगुनाको दरले जान्छ। सिद्धान्त पढेर यो सिद्धान्तमा यो भनेको छ भने लाग्नुभयो भने सिद्धान्त पढ्दा पढ्दै केस फुल्ला, तर त्यो सिद्धान्तको कारणले रुख रोपेर बरु आँप पाक्ला, रुख रोप्ने भने बरु फल्ला, तर सिद्धान्त रोपेर चाहिँ यहाँनिर चाहिँ केही फल्नेवाला छैन। अब अर्थ राजनीति गर्नुपर्छ, राजनीति मात्रै गरेर हुँदैन। सबैले अर्थ राजनीति गर्न सिक्नुहोस्। जसले राजनीति गर्दै हुन्छ साइडमा आफ्नो एउटा पेसा चाहिँ हुनै पर्यो। तपाईँ पेसा राजनीति हुनु भएन, तपाईँ पनि राजनीति गर्न खोज्दै हुन्छ आम पब्लिकलाई भन्छु, तपाईँले साइडमा एउटा आफ्नो पेसा, आय आर्जनको पेसा देखाउनुहोस्, अनि त्यस पछाडि राजनीति जानुहोस्, फर्केर आउँदाखेरि त्यही पेसामा फेरि इन्भल्भ हुनुहोस्। त्यो स्थिति क्रिएट गर्नुपर्छ। यो गराउनलाई अलिकति हर्क साम्पाङ अगाडि बढेको देख्छु म। अरू पनि केही मान्छेहरू छन् जसलाई हामीले साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।